मा 13 गतेदेखि, जेठको 13 गतेदेखि एउटा दृश्य हामीले लगातार देखिरह्यौँ। केही विषयहरू, विशेष गरी अध्यागमन प्रणालीका बारेमा, भिजिट भिसासँग जोडिएका केही विषयहरूमा संसदमा विषय प्रवेश पायो। त्यो विषयसँग जोडिएर सरकारले त्यसलाई गम्भीरताका साथ ग्रहण गरेर त्यो विषयमा सुधारका आवश्यक पहलकदमीहरू लिनका लागि, आवश्यक प्रयत्नहरू गर्नका लागि सरकारको तर्फबाट विशेष गरी संसदको विपक्षी दलसँग उहाँहरूले पनि त्यो विषय उठाउनु भएको थियो। उहाँहरूसहित एउटा सहमति गर्यो। त्यो सहमति बमोजिम हाउसको नियमित प्रक्रियाहरू अगाडि बढ्यो, बजेटमाथिको छलफल अगाडि बढ्यो। किनभने संविधान बमोजिम संसदमा जेठ 15 गते प्रस्तुत गरेको बजेट संविधान बमोजिम नै असारको मसान्तभित्र दुवै हाउसबाट पारित भएर राष्ट्रपतिबाट यो प्रमाणीकरण हुनुपर्छ। त्यसकारण यो छलफल स्वाभाविक रूपमा नियमित तरिकाबाट, गतिविधिबाट अगाडि बढ्नु पर्थ्यो, त्यस हिसाबले अगाडि बढिरहेको छ। तर यही रोस्टमबाट केही मान्य साथीहरूले, सांसदहरूले असाध्यै निरङ्कुश शैलीमा यो संसद जबरजस्त अगाडि बढाइरहेको छ भनेर असाध्यै त्यस्ता शब्दहरू पनि व्यक्त गर्नुभयो।